मनसुनको समय सुरु भइसकेको छ। मनसुनको समयमा राजधानी लगायतका देशका विभिन्न ठाउँ तथा सहरी क्षेत्रहरू पनि जलमग्न हुन्छन्। विराटनगर, नेपालगञ्ज, वीरगञ्ज जस्ता ठूला सहरको अवस्था पनि उस्तै छ। काठमाडौँको अवस्था समेत उस्तै हुने देखिन्छ। यस्तो अवस्थामा ठूला सहरमा पानीले भरिएको सडकमा कार चलाउनु निकै जोखिमपूर्ण पनि हुन्छ। यदि तपाईँले कुनै ठूलो एसयुभी चलाइरहनु भएको छ भने त कारको इन्जिनमा पानी पस्ने खतरा नहोला, तर ह्याचब्याक वा सेडान चलाइरहनु भएको छ भने चाहिँ पानीका कारण चलाउँदा चलाउँदै कार बन्द हुन सक्छ। पानीका कारण कार बन्द भयो भने तपाईँले निकै ठूलो नोक्सानी बेहोर्नु पनि हुन सक्छ। यस्तो अवस्थामा यदि केही कुराहरूमा ध्यान दिनुभयो भने नोक्सानी बेहोर्न बच्न सकिन्छ। धेरै तीव्र नकुदाउने। कार तीव्र गतिमा कुदाउँदा मजा त आउला, तर पानीले भरिएको सडकमा भने यसरी चलाउँदा नोक्सानी बेहोर्नुपर्छ। कार तीव्र गतिमा चलाउँदा पानी सडकको किनारमा ठोकिएर फेरि सडकमा आउँछ र यसले पानीको लेभल बढाइदिन्छ। यसपछि त्यो पानी तपाईँको कारको इन्जिनमा पस्छ र कारमा हाइड्रोलक भइदिन्छ। सडकको बीचबाट अघि बढ्ने। यदि तपाईँ पानीले भरिएको सडकमा कार चलाइरहनु भएको छ भने सबैभन्दा राम्रो बीच भागबाट अगाडि बढ्नुहोस्। सडकको बायाँ अझ गहिरो पनि हुन सक्छ। पानी सडक किनारमा ठोकिएर तपाईँको कारको इन्जिनमा पर्ने सम्भावना पनि उत्तिकै हुन्छ। त्यसकारण एउटै गतिमा सम्हालिएर बीच बाटोबाट कार कुदाउने गर्नुपर्छ। माथिको गियरमा कार चलाउने। माथिको गियरमा ढिलो गतिमा कार चलाउँदा एक्जस्ट मार्फत कारको इन्जिनमा पानी पस्ने खतरा हुन्छ। यसकारण तल्लो गियरमा गाडी चलाउनु यस्तो बाटोमा उत्तम हुन्छ। पहिला वा दोस्रो गियरमा कार चलाउनु बढी उत्तम हुन्छ। धेरै आरपिएममा कार चलाउँदा एक्जस्ट ग्यास धेरै फोर्सले बाहिर निस्कन्छ र यसले पानीलाई एक्जस्ट पाइपबाट सधैँ नै टाढा राखिदिन्छ। ठुला सवारीको पछि नकुदाउने। सडक पानीले भरिएको छ भने तपाईँ सधैँ बस वा ट्रकको बीचबाट कार कुदाउने गल्ती नगर्नुहोस्। हेभी भेहिकलले भारी मात्रामा पानीको लेभल बढाइदिन्छन्। यस्ता साधनको पछाडि लाग्दा कारमा पानी जाने खतरा पनि उत्तिकै हुन्छ। अर्को रुट खोज्ने। मनसुनको समयमा तपाईँका लागि थोरै पानी रहेको सडक छान्नु नै सर्वोत्तम हुन्छ। कम पानी भएको सडकमा जाम नै भए पनि आफ्नो कारको सुरक्षाका लागि यही सडक रोज्नु भए राम्रो हुन्छ।